तपाईँले राजा र राज संस्थाका विपक्षमा विचारलाई प्रभोग गर्न खोज्नुहुन्छ, मलाई थाहा छ। म तपाईँ योभन्दा पहिला पनि म तपाईँको अन्तर्वार्तामा आज, तर सुन्नुहोस्, होइन मलाई, तर सुन्नुहोस्, मैले होइन मैले भन्न खोजेको के भने तपाईँलाई, सुन्नुहोस्, तपाईँले के भने 62 63को राजाले गरेका थिए, राजाले राजा।
नै, म त्यो त होइन, म तपाईँको प्रतिपक्ष, म तपाईँको प्रतिपक्ष हो। तपाईँ जेसुकै भन्नुहोस् मलाई, तपाईँलाई मैले फ्याक्टफुल तथ्यमा मैले समातेर तपाईँलाई भन्न खोजेको कुरा, संसद पुनर्स्थापना कसले गरेको थियो? सार्वभौम अधिकार सम्पन्न संसदलाई कसले पुनर्स्थापना गरेको थियो? नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। खुल्ला बहसमा समसामयिक विषयवस्तुहरूको बहस गर्नका निम्ति आज पनि उपस्थित भएका छौँ। नेपालको राजनीतिमा निकै उथलपुथलको केन्द्रबिन्दु बनेको 23 र 24 गते घटना पछाडि राजनीतिक दलहरूलाई आफूलाई फेरि धुलो टकटकाएर उभ्याउनका निम्ति कठिन परिराखेको छ। पुराना राजनीतिक दलहरूले अभ्यास गरिरहेको जुन संसदीय व्यवस्था छ त्यो व्यवस्था पनि एक हिसाबले संसद विघटन पछाडि अन्तरिम सरकार निर्माण भएर अर्कै दिशातिर गइराखेको छ। त्यसको बरखिलाफमा यो संसदीय व्यवस्थाले निकास दिँदैन भनेर बोलिराख्ने राप्रपा पनि आज आन्दोलनको चपेटामा परेको जस्तो चाहिँ देखिन्छ। लामो समयदेखि एउटा आन्दोलन उठान गर्दै राजावादी आन्दोलनलाई चाहिँ अगाडि उठाउने र राज संस्थाको पक्षमा वकालत गर्दै आइरहेको राजावादीहरूको अथवा राप्रपाको आन्दोलन चाहिँ कहाँ पुगेको हो त, कुन स्थितिमा पुगिराखेको छ अथवा अब कस्तो स्थितिमा देशको राजनीति जान सक्छ, यी यावत विषयवस्तुहरूमा छलफल र बहसका निम्ति आज हामीसँग हुनुहुन्छ राप्रपाका केन्द्रीय सदस्य हुनुहुन्छ उद्धव भेटवाल सर। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ,
हजुर नमस्कार प्रकाशजी, एकदमै ठिक छ।
आराम हुनुहुन्छ? 23-24 गतेको आन्दोलन कसरी हेर्नुभएको छ?
23-24 गतेको आन्दोलनको हामीले कुरा गर्ने हो भने स्वाभाविक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखिबाट के भनिराखेको थियो भनेर भन्दा यो तपाईँहरूले अहिले जुन व्यवस्था अभ्यास गरिरहनु भएको छ यो व्यवस्था कुनै हाम्रो मौलिक धरातलमा निर्माण भएको व्यवस्था होइन र यो व्यवस्थाले आजसम्म आइपुग्दाखेरिमा जुन वर्गका निम्ति भनेर यो व्यवस्था सिर्जना गरिएको थियो त्यो व्यवस्थाको उत्थान गर्न सकेको छैन, त्यो वर्गको उत्थान गर्न सकेको छैन, नेपाली नागरिकको उत्थान गर्न सकेको छैन। यसले प्रत्येक दिन देशलाई दुर्घटनातर्फ उन्मुख गराइराखेको छ र त्यो दुर्घटना सन्निकट छ, त्यो दुर्घटना सन्निकट छ। त्यस कारणले तपाईँले यो व्यवस्थाका पक्षधर र यो व्यवस्था नचाहने सबै खालका चाहिँ नागरिक समाजदेखि सबैलाई समेटेर एउटा नयाँ सम्झौतामा जाउँ, नत्र देश दुर्घटनामा जान्छ, तपाईँहरूले भाग्नका निम्ति बढीमा हेलिकप्टर पाउनुहुन्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको थियो। एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो परिपक्व संसदीय राजनीतिक दलको शान्तिपूर्ण आह्वानलाई, शान्तिपूर्ण अपिललाई आजका राजनीतिक व्यवस्थाका चाहिँ मसिया भनिने दलहरूले र आजका गणतन्त्रका नायकीहरूले के गरे भनेर भन्दा नजरअन्दाज गरे, अनदेखा गरे, हामीलाई टेरेनन्, हामीलाई पत्याएनन्, हाम्रा कुरालाई चाहिँ के हो भने तपाईँको निस्तेज गरिदिए उनीहरूले। र त्यसको परिणाम के भयो भनेर भन्दा राप्रपा त के थियो भने अहिंसावादी पार्टी थियो, अहिंसात्मक पार्टी थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि मानिसको रगत बगाएर ल्याएर आउने परिवर्तनमा विश्वास गर्थेन, देशका खरबौंको सम्पत्तिलाई नष्ट गर्ने र अनि त्यसबाट चाहिँ रूपान्तरण हुन्छ भन्ने जस्तो वामपन्थीहरूको विचारबाट हामी चाहिँ प्रेरित थिएनौँ। हामी अहिंसात्मक आन्दोलन गऱ्यौँ। अहिंसात्मक आन्दोलनलाई अनदेखा गरेको सरकारले 23 गते जब राजावादी आन्दोलन चैत 15 को आन्दोलन जस्तै मानिसहरूलाई ताकी ताकिकन गोली हान्यो, हामीलाई त कसले के गर्छ र, हामी त चाहिँ लाइसेन्स प्राप्त हौँ, हामीले त ठोक्ने हो भनेर ठोक्दै गर्दा
चैत 15 गतेको आन्दोलनमा तपाईँहरूको समर्थन थियो त्यसो भए,
होइन, चैत 15 गतेको त हाम्रो स्वाभाविक नै थियो नि, राप्रपाले समर्थनै गरेको थियो। राप्रपा
तर गिरफ्तार परिसकेपछि चाहिँ त्यहाँभित्र धवल शमशेरभित्र समातिसकेपछि चाहिँ तपाईँको पार्टी नै फ्याक्सनको स्थिति पैदा भएको थियो। तपाईँहरूको समर्थन कसरी थियो भन्नुहुन्छ?
होइन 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 समर्थन तपाईँले हेर्न सक्नुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो आन्दोलन गर्ने प्रक्रियासँग कतिपय अवस्थामा असहमति जनाए पनि हामीले राज संस्थाका पक्षमा हुने र आजको व्यवस्थाका विरुद्धमा हुने हरेक सङ्घ सङ्गठन र व्यक्तिले गर्ने आन्दोलनमा हाम्रो सहभागिता र समर्थन हुन्छ भन्ने कुरालाई हामीले निर्णय नै गरिसकेका थियौँ। त्यस अन्तर्गत तपाईँले धवल शमशेर राणा, रविन्द्र मिश्रहरू जेल पढ्दै गर्दा, हिरासतमा रहँदै गर्दा पनि सबैभन्दा बढी संसदमा कसैले आवाज उठाएको थियो, राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको थियो। त्यस कारणले मैले भन्न खोजेको चाहिँ के हो भने चैत 15 गते नरसंहारको सुरुवात गरेको सरकारले एउटा मनोबल बढेको थियो। त्यति बेलाका यहाँका बौद्धिक वर्ग, नागरिक समाज, पत्रकार जस्ता विद्वत वर्गले के गरिदिए भनेर भन्दा राजावादीलाई लागेको गोली देखेनन्, राजावादीको निधार छेडेको गोलीमा उनीहरूलाई कुनै करुणा भाव आएन। त्यस कारणले उनीहरू उन्मत्त भए, उन्मत्त साँडे जस्तो भएर केपी ओली र रमेश लेखक, शेरबहादुर देउवाहरूले अनि अस्ति भदौ 23 गते पनि नवयुवाहरूलाई चाहिँ उनीहरूले ताकी ताकी गोली हाने, जसका कारणले ती नवयुवाको चाहिँ जब रगतको आल बग्यो त्यसपछि नेपाली जनता चाहिँ तपाईँको आक्रोशित भए र त्यसको आज परिणाम देखिँदैछ र आज काङ्ग्रेस एमाले माओवादीका नेता मुन्टो लुकाएर हिँड्न पर्ने अवस्था सिर्जना भएको छ।
नेपाली जनता हिंसाको पक्षमा थिएनन्। चैत 15 गतेको आतताईपूर्ण हिंसाको पक्षमा पनि नेपाली जनता छैनन् भने चैत अस्ति भदौ 23 या 24 गतेको आतताई पक्षमा पनि जनता देखिँदैनन्। तर तपाईँहरूले जुन अहिले अभिव्यक्त दिँदै हुनुहुन्छ चैत 15 गते चाहिँ समाजले चाहिँ हामीलाई सुनेन जुन भनिरहनु भएको छ, त्यो हिंसा तपाईँहरूकै अथवा तपाईँहरूको समर्थनमा, तपाईँहरू आफै नभन्नुहोस्, जडीबुटीको कारखानादेखि जलाउनेदेखिबाट चाहिँ समाज नै टेरराइज गर्ने काम तपाईँहरूले गर्नुभएको थियो। तपाईँ कसरी अहिंसावादी हुनुभयो त?
त्यही त मैले भने तपाईँलाई, मैले के भने भनेर भन्दा हामीले बन्दुक चलाएको तिनकुनेमा, हामीले हानेको गोली होइन, तोडफोड के सुन्नुहोस् न, तपाईँ त्यो घटनामा फेरि अहिले जानुभयो किन?
तोडफोड कसले गरेको? लुटपाट कसले गरेको? भाटभटेनी कसले लुट गरेको?
सुन्नुहोस् न, सबैभन्दा पहिला एउटा मञ्चमा अश्रु ग्यास हानेको यही विषयमा अब हामी अड्केर काम छ, त्यो त सारा समाजमा आइसकेको छ। पुलिसले दमन गरेको, मञ्चमा अश्रु ग्यास हानेको, चाहिँ मान्छेहरूलाई ताकी ताकिकन गोली हानेको, आन्दोलनको प्रोटोकलभन्दा विपरीत गएर गोली हानेको, त्यो सारा अवस्था सिर्जना भइसकेपछि अस्ति भदौ 24 गते जुन खालको चाहिँ अवस्था सिर्जना भयो त्यसको एउटा चाहिँ भनौँ न, त्यो बेला त हामीलाई त के हो भने हामी त त्यो सैद्धान्तिक रूपमा त्यो गर्ने पक्षमा थिएनौँ, तर जब आफ्ना साथीहरू गोली लगाएर ढलिसकेपछि अस्ति जसरी चाहिँ भदौ 24 गते आगजनी भयो, देशभरि तोडफोड भयो, त्यसै गरी त्यही ढङ्गले एउटा आक्रोशको चाहिँ तपाईँ प्रस्फुटन भयो। त्यसकारण आज हामी फेरि चैत 24
23 नै, भदौ 23 होइन, तपाईँले डोराएर जहाँ लानुभयो चैतको 15 गतेको जुन आतताईपूर्ण जुन स्थिति थियो त्यसमा चाहिँ तपाईँहरूको समर्थन थियो त्यो राजनीतिक आन्दोलनप्रति।
होइन होइन त्यो आतताई पूर्ण थिएन, आतताई सरकारले बनाएको। तपाईँ यसलाई चाहिँ मिसलिड गर्ने काम नगर्नुहोस् प्रकाशजी। के हो भने चैत 15 गते आन्दोलनमा उत्रिएका, तिनकुनेमा आएका आन्दोलनमा उत्रिएका कोही मान्छे अस्त्र लिएर आएका थिएनन्, कोही मान्छे चाहिँ तपाईँका बन्दुक लिएर आएका थिएनन्। जब
प्रहरीसँग भिडन्त चैत कहाँ परेको थियो त? तिनकुनेमा हो। ठिक छ, मलाई सच्याउनु होला, मलाई सच्याउनु होला।
सुन्नुहोस् न, जब सुन्नुहोस् भन्छु, सुन्नुहोस्, अस्त्र ग्यास भिडन्त होइन, तपाईँ यसलाई मिसलिड गर्दै नगर्नुहोस्।
प्रहरीसँग असुल ग्यास भिडन्त कहाँ भएको थियो त?
नेपाली जनताले देखिसकेका छन् चैत 15 गते जब मञ्चमा तपाईँको तिनकुनेको घरमाथि लुकेर अश्रु ग्यास हानिसकेपछि, जब दमन गरिसकेपछि आन्दोलनमा शान्तिपूर्ण रूपमा सरकारसँग चाहिँ स्वीकृति लिएर कार्यक्रम गरेको ठाउँमा मञ्चमा अश्रु ग्यास हान्नु भनेको के हो?
मैले स्वीकारेँ त नेताजी, मैले आग्रह गरेँ,
त्यो उत्तेजित बनाएको होइन। उत्तेजित बनाइसकेपछि स्वाभाविक रूपमा चाहिँ तपाईँको चाहिँ आन्दोलनकारीहरू होइन, हिंसक हामी भनेको तपाईँ फेरि हामीलाई हिंसक देखिरहनु भएको छ, तपाईँ यो मिसलिड गरिरहनु भएको छ प्रकाशजी, यस्तो नगर्नुहोस्।
तपाईँहरू हिंसक बन्नुभयो। मैले तपाईँलाई भने त तपाईँहरूको आन्दोलन कहाँ थियो त?
होइन मिसलिड तपाईँ होइन, तपाईँ यो होइन तपाईँ होइन सुन्नुहोस्, मिसलिड गरिरहनु भएको छ।
कहाँ थियो? तिनकुनेमा थियो। तर कोटेश्वरको चोकको भाटभटेनी कसरी तोडफोड भयो?
सुन्नुहोस्, चैत होइन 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 जलायो, जब तपाईँको राजावादीहरूलाई ताकी ताकी गोली हान्यो त्यसबाट उत्तेजित समूहले जलायो होइन, त्यो जलाएको चिज होइन होइन कार्यकर्ता होइन, राज संस्था पक्षधर मान्छेहरू उत्तेजित भए जलाए, तिनलाई पनि तपाईँको कसैले त्यो व्यक्तिगत रूपमा हिंसा गर्ने, कसैको सार्वजनिक सम्पत्ति नष्ट गर्ने कुरामा चाहिँ हामीले त्यसको कहिले समर्थन गरेको छैन, आज पनि गरेका छैनौँ, हिजो पनि गरेको छैन।
तपाईँको कार्यकर्ताहरूले जलाए।
त्यस्ता व्यक्ति पहिचान गरेर कारवाही गरे हुन्छ, तर कारवाही गर्दै गर्दा ती गोली ताक्नेहरूलाई पहिला कारवाही गर्नुपर्छ। रमेश लेखक त्यहीबाट मैमत्ता भयो नि, त्यहीँबाट साँडे भएको हो नि। तपाईँको चैत 15 गते उनले गोली हानेको विषय यहाँका मिडियाले लेखेनन्, यहाँका विकृत वामपन्थीहरूले लेखेनन्, यहाँका चाहिँ तपाईँको उनीहरूले के गरे भने राजावादीलाई लागेको गोली नेपाली नागरिकलाई लागेको गोली होइन भन्ने जसरी उनीहरूले विषय लुकाए, त्यसबाट उनीहरूलाई के भयो भने केपी ओलीको सरकारलाई
नेताजी म तपाईँलाई चैत 15 गतेको घटना र चैत के अरे भदौ 23 गतेसँग कुनै सम्बन्ध छैन छ, किनभने त्यो राजावादी विशुद्ध पुरातन समाजले भन्ने गरेको अथवा कम्युनिस्टहरूले भन्ने गरेका भाषा मैले सपाटी लिएर भने कम्युनिस्टहरूले लिने गरेको अथवा 62-63 सालको आन्दोलनले फालेको, 62-63 सालको आन्दोलनले फालेको।
तपाईँले भन्नुभएको हजुर होइन, 62-63 को आन्दोलनले फालेको होइन, 65 सालमा तपाईँको भारतीय 12 बुँदे सम्झौताले धोकाधडीबाट फालेको। किनभने 2063 सुन्नु सुन्नु त्यो होइन, तपाईँलाई म सच्याइदिन्छु, तपाईँको एउटा ऐतिहासिक त्रुटि गर्न मिल्दैन पत्रकार जस्तो मान्छेले।
ल तपाईँको शब्द मैले लिएँ, ल मैले तपाईँको शब्द सपाटी लिएर त्यही त
2063 सालको अन्तरिम संविधानमा अन्तरिम संविधान बन्दै गर्दा त्यो अन्तरिम संसदले राजदरबार सम्बन्धी कानुन बनाएको थियो, नेपाल राजालाई चाहिँ सब करको दायरामा ल्याएको थियो। त्यो 62-63को अन्तरिम संविधानभन्दा पछाडि 62-63को आन्दोलन भयो। यदि 62-63को आन्दोलनले राजा फाले भए 63को अन्तरिम संविधानमा राजा सम्बन्धी कानुन किन बन्यो, उत्तराधिकारी सम्बन्धी कानुन किन बन्यो, छोरी पनि राजा पाउने व्यवस्था किन बन्यो, राजा करको दायरामा आउनुपर्ने व्यवस्था किन बन्यो, श्री 5ले चाहिँ के के गर्नुपर्ने छ भनेर चाहिँ सुभाष नेमाङले अन्तरिम संविधानको चाहिँ सभामुखका रूपमा त्यहाँनिर घोषणा गर्नुभएको छ।
कसले जारी गर्यो, कसले जारी गर्यो त्यो कुरा?
अन्तरिम संविधान 2000 अन्तरिम संसदले गर्यो है,
अन्तरिम संसद निर्माण, अन्तरिम संसद व्युत, त्यो संसद व्युतनी दायित्व कसले पुरा गरेका थिए? राजाले गरेका थिए।
त्यो राजाले गरेका थिए। अन्तर त्यो त संसद सुन्नु सुन्नु संसद पुनः सुन्नु संसद हेर्नुहोस् के हो भने तपाईँले राजालाई र राज संस्थालाई सुन्नु, तपाईँले राजा र राज संस्थाका विपक्षमा विचारलाई प्रभोग गर्न खोज्नुहुन्छ, मलाई थाहा छ।
अनि त्यो सार्वभौम अधिकार संसद, नेताजी म सच्याउनु, मलाई सच्याउनु होला, मलाई सच्याउनु होला, नै मैले सच्याउनु खोजेँ नै, मैले त्यता होइन, म तपाईँको प्रतिपक्ष हो, मैले तपाईँको प्रतिपक्ष हो, तपाईँ जेसुकै भन्नुहोस् मलाई, तपाईँलाई मैले फ्याक्टफुल तथ्यमा मैले समात्न तपाईँलाई भन्न खोजेको कुरा, संसद पुनर्स्थापना कसले गरेको थियो?
म तपाईँ योभन्दा पहिला पनि म तपाईँको अन्तर्वार्तामा आएको छु, तर सुन्नुहोस् होइन मलाई, तर सुन्नुहोस् मैले होइन मैले भन्न खोजेको के भने तपाईँलाई सुन्नु सुन्नु तपाईँले के भन्यो भने 62-63को राजाले गरेका थिए, राजाले गरेका थिए।
सार्वभौम अधिकार सम्पन्न संसदलाई कसले पुनर्स्थापना गरेको थियो? त्यो संसदलाई के अधिकार थियो त भन्दा सार्वभौम अधिकार सम्पन्न संसदले आफ्नो अन्तरिम संसदमा परिणत भएको थियो र त्यसले ऐन बनाएर संसद बनेको अन्तरिम संसद संविधान जारी गरेर
अनि पछि के राजा फाल्न कुनै कुनै जनमत सङ्ग्रह भयो त राजा फाल्न?
सार्वभौम संसद थियो त, अनि किन सार्वभौम चाहिन्छ?
होइन, सार्वभौम संसदले त्यसले फाले होइन नि त, राजा त्यसले फालेको हो। तपाईँ अध्ययन गर्नुहोस् हिस्ट्रीको।
कसले फालेको त?
राजा फालेको त 65 सालमा गणतन्त्र ल्यायो नि, पछाडि त्यो कुनै जनमत सङ्ग्रह थियो? यदि 62 63को सुन्नु, निर्वाचनले आवधिक निर्वाचनले तपाईँ जनमत सङ्ग्रह गरे हो थियो?
निर्वाचनले स्थापित भएको।
आवधिक निर्वाचनमा राजतन्त्रकै सुन्नु सुन्नु, राजतन्त्रकै गणतन्त्र भन्ने थियो?
तपाईँहरूको माग हुनसक्छ, तर तपाईँहरू पनि त जानुभएको थियो नि त चुनावमा त।
सुन्नु सुन्नु, राजतन्त्रकै
तपाईँहरूको यदि पक्षमा जनता थिए भने तपाईँहरू 2/3 बहुमत लिएर आएर 65 सालको जुन राजसत्ता फाल्ने बेलाको समयमा तपाईँहरू के गर्नुहुन्थ्यो त भन्दा राजसत्ता ल्याउन सक्नुहुन्थ्यो त्यो बेलामा त।
सुन्नु सुन्नु, होइन अब तपाईँले कस्तो भने सुन्नु सुन्नुहोस्, यो 2/3 बहुमत भन्ने तपाईँले सुन्नुहोस् न, तपाईँ सुन्नु सुन्नु, आज पनि तपाईँ कोही मान्छेले 2/3 बहुमत ल्याउनुहुन्छ भन्नु भनेको त्यो चाहिँ त्यो कस्तो हो भने सुन्नु सुन्नु, पूर्वाग्रहपूर्ण टिप्पणी हो।
मेरो त्यो तपाईँको त्यो प्रश्न होइन।
किन भन्नु होला भने आजसम्म नेपालको कुन चाहिँ क्रान्ति सुन्न, कुन चाहिँ क्रान्ति र कुन चाहिँ परिवर्तन 2/3 बहुमतले ल्याएको छ र नेपालको निर्वाचन प्रणालीमा 2/3 ल्याउन सक्ने निर्वाचन प्रणाली छ।
65 सालमा नै नेताजी मेरो प्रश्न यहाँनिर
आज त्यही भएर त नि यहाँनिर त आन्दोलन भइरहेको हो, त्यही भएर आज आगो बलिराखेको हो। 62 63को आन्दोलन वा भनौँ 46 सालको आन्दोलन वा 7 सालको भनौँ वा जुनसुकै खालका चाहिँ राजनीतिक परिवर्तन के त्यो कुनै संसद संविधानमा टेकेर कुनै चाहिँ आज बनेको सुशीला कार्कीको सरकार चाहिँ संविधानमा टेकेर आयो, 2/3 आयो? त्यस कारणले 2/3 भन्ने चिज र क्रान्ति भनेको फरक हुन्छ सर। 2/3 र क्रान्ति भनेको फरक हुन्छ। त्यस कारणले होइन, त्यस कारणले क्रान्तिले फाल्यो होइन, क्रान्तिको बानामा फालियो, क्रान्तिको बाना फालियो।
भने क्रान्तिले फाल्यो, त्यसो भए राजालाई क्रान्तिले फाल्यो।
यदि क्रान्तिको बाना हुन्थेन भने चाहिँ के हुन्थ्यो भने नि, आज केपी ओली जसरी भागेको हो राजा, ल सुन्नु सुन्नु, आज केपी ओली जसरी राजा फाले हो, सुन्नु सुन्नु, आज केपी ओली राजाले
फाल्ने केले हो? फाल्ने केले हो नेताजी? फाल्ने केले हो? 62 अस्ति 23 र 24 गतेको क्रान्तिले पुरानो सत्ता अथवा केपी शर्मा ओलीलाई फाले जसै गरी 62 63 सालको
के फाले हो कि राजा हेलिकप्टरमा भागे हो, राजा लहेटे हो नारायणहिटीबाट? 65 सालमा ससम्मान, सुन्नुहोस् है, मिसलिड नगर्नुहोस्।
तपाईँकै शब्द सापट्टि लिएको, तपाईँकै शब्द पनि सापट्टि लिएर गरे, तपाईँकै शब्द सापट्टि लिएर भने के क्रान्तिले फाल्छ के बहुमतले फाल्छ?
आजको जेनजी पुस्तालाई सुन्नु सुन्नु, आजको जेनजी पुस्तालाई क्रान्तिले फाले होइन भने के फाल्न चाहिँ क्रान्तिले फाल्न पर तपाईँले 62 63को आन्दोलनको मोर्चामा नारायण हिटी, सुन्नु सुन्नु, आज केपी ओलीलाई जसरी बालुवाटार घेरेको जसरी नारायण हिटी घेरेर राजालाई फालेको हो भने तपाईँले भनेको जस्तो वा मैले अघि भनेको जस्तो क्रान्तिले फालेको होइन।
क्रान्तिले फालेन, क्रान्तिले फालेन, फालेन।
त्यो बेलाको क्रान्ति संसद 12 बुँदे सम्झौताले फालेको।
अब कसले फाल्यो त? संसदले 2/3 बहुमत चुनावबाट प्राप्त गरेको 2/3 बहुमतले संसदले टेबल ठटाएर फालेको हो कि 65 सालमा?
सुन्नु सुन्नुहोस् सुन्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी जस्ता तत्कालीन सात दललाई जसले 12 बुँदे सम्झौता गरायो, जसले आज केपी ओलीहरूलाई फाल्यो के, बुझ्नु भएन? जसले आज केपी ओलीहरूलाई सहयोग गरेन नि, आज जो केपी ओलीहरूको चाहिँ भनौँ न एउटा सडकमा पुगेको छ नि, सुन्नुहोस्, होइन होइन, 7 सालमा अब जान होइन,
2007 सालतिर जाउँ, अलिकति तपाईँले पृष्ठभूमितिर लानुभयो। 2007 सालमा राजा आफै कहाँ पुगेका थिए त? भारतको शरण लिन किन पुगेका? त्यसो भए इतिहासमा त त्यस्तो राष्ट्रवादी कुरा तपाईँले गर्दै गर्दाखेरि चाहिँ 7 सालमा चाहिँ इन्डियन एम्बेसीतिर को छिरेका?
सुन्नु सुन्नु, होइन होइन, जहिले पनि हेर्नुहोस्, होइन यस्तो यस्तो हो, त्यस्तो कुरा होइन। तपाईँले राजालाई जसरी पनि तपाईँले गलत देखाउनु छ त्यो मलाई थाहा छ, तर यसको अर्थ यो होइन कि तपाईँले के बुझ्नु भएन भनेर भन्दा आज विश्वभरि जहिले पनि राष्ट्र प्रमुखहरूमाथि जब कु हुन्छ वा राष्ट्र प्रमुखहरूमाथि चाहिँ दमन राज्य सत्ताले गर्छ, त्यो त बीपी कोइराला पनि भारतै निर्वाचनमा बसेको त, काङ्ग्रेस पनि भारतमै बनेको हो त, कम्युनिस्टहरू पनि विदेशी नै एजेन्डा लिएर आएर देशमा बनेको हो त। त्यति बेला राजालाई सुन्नु सुन्नु, राजा सुन्नु न ए बाबा, तपाईँले चाहिँ राणाहरूले चाहिँ तपाईँलाई दुःख दिइसकेपछि एउटा राजा जस्तो मान्छेले स्वाभाविक रूपमा त विश्वभरि चलन छ त त्यो।
राजा पनि हो, राजा पनि हो त्यसो भए। अनि यहाँ राजाले बसी खप्नु नदिइसकेपछि राजनीतिक दलहरूले भारतमा बसेर चाहिँ यहाँको राजाको निरङ्कुशताका विरुद्धमा एउटा डिजाइन बनाएर 12 बुँदे समझदारी गर्नु चाहिँ के अन्याय भयो? तपाईँको शब्द फिर्ता लिएर सापट्टि लिएर मैले बोलेँ,
होइन होइन, सुन्नुहोस्, म यसमा तपाईँलाई स्पष्ट पारिदिन्छु। त्यति बेला 2007 सालमा नेपालको राजनीतिक दल र तपाईँको चाहिँ राणा के भन्छ तपाईँको त्रिभुवन भनौँ तत्कालीन काङ्ग्रेस र त्रिभुवन मिलेर चाहिँ एउटा खालको राणा विरुद्ध सङ्घर्ष गरेको कुरा सत्य हो, त्यसमा कुनै लुकाइ छिपाइ कुरा छैन। तर त्यो बेला सुन्नु सुन्नु, होइन होइन, त्यो बेला होइन, त्यो त उनले आफ्नो चाहिँ सुरक्षाका निम्ति लिए हो नि, राजाको सुरक्षाका निम्ति वा राजाले चाहिँ राजा एउटा शरण, व्यक्तिगत शरण लियो।
भारतको शरण लिनु हुँदैन थियो नि त। नै तपाईँको शब्द मैले सापट्टि लिएर भने त यहाँ राजाहरूले बस्न दिएका थिएनन् 60 साल पछाडि।
तर यहाँ त एजेन्डाको कुरा गरिरहेको छु। सुन्नु सुन्नु, 7 सालको विषय र सुन्नु सुन्नु, 7 सालको विषय र तपाईँले 62 63को विषयलाई जोड्नु भनेको त्यो चाहिँ तुलनै गर्न नमिल्ने विषयलाई तपाईँ तुलना गरेर मिसलिड गर्न खोजिरहनु भएको छ।
मिल्छ नेताजी, तपाईँले मलाई कहाँ इन्टरप्रिट गर्नुभएको छ?
म सुरुदेखि भनिरहेको छु, यसलाई तपाईँ मिसलिड गर्न खोजिरहनु भएको होइन, त्यसको प्रसङ्ग पनि होइन, त्यो प्रसङ्गै मिल्दैन क्या।
नै 7 सालमा निरङ्कुशता थियो, राणाहरूको निरङ्कुशता थियो, 60 सालमा आउँदाखेरि राजाको निरङ्कुशता थियो। त्यो निरङ्कुशताले के हो त? दलहरू यहाँ बाँच्न सकेन।
होइन, 60 सालमा राजा, सुन्नुहोस्, म अब तपाईँलाई अर्को कुरा भनिदिन्छु। आजको जेनजी पुस्तालाई धेरै मान्छेले भड्काए, तर पनि अब जेनजी पुस्ता बुझ्दै बुझ्दै नेपाल राज संस्था सहितको प्रजातन्त्रमा जान पर्ने रहेछ भन्ने निष्कर्षमा पुग्दै गरेको अवस्था छ। त्यस कारणले होइन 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 होइन, आम जनताले भोलि देखिन्छ।
यो तपाईँको कुरा भयो। मैले तपाईँलाई जोड्न खोजेँ, चैत 15 गते र भदौ 23 गते कुनै सम्बन्ध छ र?
होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, होइन सम्बन्ध किन छैन? त्यो बेला गोली हान्ने पनि रमेश लेखक हो, त्यसबाट उन्मत्त भयो राजावादीलाई कसैले गोली हानेको विषय मिडिया वामपन्थीहरूले, सुन्नु सुन्नु
के सम्बन्ध छ? एउटा नारा कहीँ लाग्यो? जेनजीको जुन अभियान थियो त्यहाँभित्र राज संस्था फर्काउनु पर्छ भने कुनै नारा तपाईँले सुनाउन सक्नुभयो?
सुन्नु न, मैले राज संस्था पछ्याउनका निम्ति जेनजीको आन्दोलन भयो भनेर तपाईँले मलाई यो प्रश्न सोधिरहनु भएको छ।
भने सम्बन्ध जोड्नु खोजेको चैतको 15 गते र
ए बाबा सम्बन्ध म भनिरहेको छु त, चैत 15 गते आउने पनि नेपाली नागरिक थिए कि सडकमा, चाहे राजावादी हुन् चाहे जुनसुकैवादी हुन्, ती नेपाली जनता थिए। तर ती नेपाली जनतामाथि ताकेर गोली हानेको तपाईँहरू जस्ता पत्रकारहरूले आम सञ्चार माध्यमले समाचार लेखेनन्।
नै एउटा विचारधारा राखेको राजावादीहरूको आन्दोलन थियो चैत 15 गते भने सिङ्गो नेपाली जेनजी पुस्ताकै आन्दोलन थियो त्यही भदौ 23 गते। कहाँ सम्बन्ध मिल्यो त?
होइन हो, त्यही त तपाईँहरूको चस्मा खराब छ क्या। पुछ्नुहोस् क्या, तपाईँहरूले काङ्ग्रेसलाई मान्छे देख्नुहुन्छ, आजको चाहिँ देश तपाईँको आज खरानी बनाउने खरानी तन्त्रका नायकहरू चाहिँ तपाईँहरूलाई अग्रगामी लाग्छ। जो आजका दिनमा यो खरानी हुँदै गर्दा लासमाथि चाहिँ टेकेर राजा आऊ भनेर भन्दै गर्दा पनि नआउने राजा तपाईँहरूलाई निरङ्कुश लाग्छ कि। त्यो तपाईँहरूको चिन्तनमा समस्या छ क्या सर। यो चिन्तन परिवर्तन गर्नुहोस्। मैले खालि के भनेको भने चैत 15 गते र भदौ 24 गतेको सन्दर्भमा मैले के मात्र भनेको हो भने चाहे राजावादी हुन् चाहे जुनसुकैवादी हुन्, ती नेपाली नागरिक हुन्। नेपाली नागरिकले सार्वभौमिक रूपमा आफूलाई लागेको विचारलाई सडकमा गएर राख्न पाउँछ। र चैत 15 गते पनि राजावादीहरूले के गरेका थिए भने शान्तिपूर्ण तौरबाट तिनकुनेमा आन्दोलनको कार्यक्रम गर्दै गर्दा सुरुवातमै तपाईँको अश्रु ग्यास हानेर चाहिँ सुरुवातमै उनीहरूलाई निस्तेज गर्न खोजियो र उनीहरूमाथि ताकी ताकिकन घरभित्र लुकेर गोली हानियो। अनि त्यसमा प्रतिरोध गर्ने र वा त्यसमा प्रतिवाद गर्ने सन्दर्भमा नेपालको नागरिक समाज बौद्धिक वर्ग चुक्यो। त्यति बेला ए राजावादीलाई लागेको गोली हो, नेपाली नागरिक नै होइनन् भन्ने जसरी विभेद गरियो, जसका कारणले आज चाहिँ के भयो भनेर भन्दा केपी ओली र रमेश लेखक जस्ता मान्छेहरूको मनोबल बढ्यो। जति मान्छे मार्दै पनि हुने रहेछ, जतिलाई दाग्दै पनि हुने रहेछ गोली भन्ने उनीहरूको त्यो चाहिँ के हो भने एउटा अहङ्कार बढ्यो, जसका कारणले त्यो चैत के भन्छ भदौ 23 गते उनीहरूले युवाहरूलाई गोली हानेर उनीहरूले के भन्ठाने भने हामी राजावादीलाई जस्तै पेल्छौँ यिनीहरूलाई पनि भन्दै गर्दाखेरिमा उनीहरूले के गरे भनेर भन्दा त्यसको प्रतिक्रिया स्वरूप नेपाली जनताले उनीहरूलाई लखेटे। र जहाँसम्म तपाईँले यो क्रान्तिमा केपी ओलीहरू लखेटिएको र शेरबहादुर देउवाहरू लखेटिएको विषयलाई तपाईँले 62 63मा राजाको स्वाभाविक चाहिँ तपाईँको बहिर्गमनसँग जोड्नुभयो भने त्रुटिपूर्ण हुन्छ। राजालाई कसैले लछार पछार गरेको होइन, राजालाई कसैले नारायणटीमा गएर घेरेको होइन, खालि राजालाई त्यति बेला भनेको संसद पुनर्स्थापना गरिदेऊ मात्र बनायो।
19 दिने आन्दोलनको रापटापमा टिक्न नसकेपछि संसद पुनर्स्थापना गर्नु परेको होइन।
सुन्नु, संसद होइन राप्ता सुन्नुहोस् न, तपाईँ कसरी राप्ता भन्नुहुन्छ? यी आधा घन्टामा चाहिँ तपाईँका 75-77 जना मान्छे मर्ने वातावरण बनाउने र सुन्नु सुन्नुहोस्
10 वर्ष जनयुद्ध चाहिँ 10 वर्ष सशस्त्र सङ्घर्ष, संविधानमा भनेको शब्द मैले सापट्टि लिएर भने सशस्त्र सङ्घर्ष चाहिँ यदि राजाले सेना परिचालन गरेर त्यो खालको वातावरण नबनाएको भए सशस्त्र सङ्घर्ष हुन्थ्यो।
सुन्नु सुन्नुहोस् सशस्त्र सङ्घर्ष माओवादीको त्यति बेलाको सशस्त्र युद्ध कति बेला सुरु भयो?
51 52मा, 52 साल फागुन 1 गते,
फागुन 1 गते सुरु भयो होइन? त्यति बेला नयाँ व्यवस्था आएको कति वर्ष भएको थियो? नयाँ संविधान आएको
47 साल पछाडि भने 4-5 वर्ष।
4-5 वर्षको बिच थियो। 4-5 वर्षमा एउटा कुनै व्यवस्था तपाईँले चाहिँ व्यवस्थाको विरुद्ध जानुहुन्छ र नयाँ संविधान, नयाँ सम्भावना, नयाँ प्रजातन्त्र, नयाँ अभिव्यक्ति स्वतन्त्रता, मौलिक अधिकार, प्रेस स्वतन्त्रता, सम्पत्ति कमाउने स्वतन्त्रता, बहुदलीय चाहिँ प्रजातन्त्र सबै आइसकेपछि तपाईँले 5-6 वर्षपछि गएर चाहिँ देशमा आज अरबौँ खरबौँको चाहिँ क्षति पुर्याउने, हजारौँ मान्छे मार्ने माओवादी कसका कारणले के कारणले सिर्जना भयो र त्यो माओवादीले आज उसले भनेको राज्य व्यवस्था आउँदै गर्दा उसले के के रूपान्तरण दियो त भन्दा त केही पनि दिएन भनिसकेपछि त त्यो
तपाईँले अहिले तपाईँको शब्द सापट्टि लिएर भने जम्मा 5-6 वर्षमा केही गर्न सक्दैन थियो, त्यो बेलाको भ्रूण चाहिँ गणतन्त्र प्रजातन्त्र थियो भने 72 सालमा जारी भएको यो जुन संविधान छ यो 8-10 वर्षमै तपाईँहरू यत्रो ठुलो अपेक्षा किन गर्नुहुन्छ?
होइन केही नगरिकन आयो नि त
त्यसो
कस्तो अपेक्षा? तपाईँले हेर्नुहोस् न, तपाईँले तथ्यमा हेर्नुहोस् न, 2072 साल सुन्नुहोस्, होइन सुन्नुहोस् न, 2000 होइन म दिन्छु त तपाईँलाई प्रमाण, म तपाईँलाई प्रमाण दिइरहेको छु त।
तपाईँ भन्नुहुन्छ 5 वर्षको पेरिफेरीमा हामी केही गर्न सक्दैन थियो राजाले।
2072 सालदेखि 2074 सालमा तपाईँको सङ्घीयता कार्यान्वयन भएर आजसम्म आउँदा सार्वजनिक ऋण कति गुणाले बढ्यो थाहा छ तपाईँलाई? 5-6 गुणाले बढ्यो। र आज नेपालमा सुन्नु, विकास निर्माण हो, गाउँमा दोजरे विकास भएको छ, गाउँमा मान्छे छ, विकासको उपभोक्ता छन्।
विकास निर्माण कहाँ पुगेको छ आजको स्थिति? गाउँ गाउँमा बाटो कसले पुग्यो?
गाउँमा आज कोही मान्छे गाउँमा बसेर उद्यम गरेको देख्नुहुन्छ? गाउँमा बसेर लखपति करोडपति भएको देख्नुहुन्छ?
हिजो थियो, हिजो उद्योग धन्दाहरू टन्नै थिए।
होइन, हिजो थियो थिएन भन्ने प्रश्नै होइन। तपाईँ यो उल्टो पाल्टो क्वेसन नसोध्नु न, तपाईँ पूर्वाग्रही ढङ्गले उत्तर प्रश्न सोधिरहनु भएको छ क्या।
नै मैले पूर्वाग्रही हुन्न, जस्तो तपाईँ मैले नै नै नेताजी मैले आग्रह गरेँ त तपाईँ भन्नुहोस् न, नै तपाईँ सम्झिनुहोस्, नेपालभन्दा नै नेताजी नेपालभन्दा 8 वर्ष कान्छो अमेरिका आज संसारमा प्रतिस्पर्धामा कहाँ छ हामी कल्पनै गर्न सक्दैनौँ।
होइन होइन, तपाईँ पूर्वाग्रही नै हुनुहुन्छ मलाई थाहा छ, तर पनि सुन्नु, हिजो के थियो भन्ने होइन। 72 सालको संविधान जारी भइसकेपछि त्यहाँ कम्युनिस्ट मुक्त भयो नि त। त्यहाँ सुन्नुहोस् न, त्यहाँ कम्युनिस्ट सुन्नुहोस् न, कम्युनिस्ट भन्ने त्यो देशमा सुन्नुहोस् सुन्नु सुन्नु, त्यो देशमा तपाईँ कम्युनिस्ट, जुन देशमा कम्युनिस्ट नै हुँदैन त्यो देश विकास भइहाल्छ नि।
त्यो पेरिफेरीमा शासन गरेका त्यही पेरिफेरीमा शासन गरेका राजाहरूले यो देश कहाँ पुर्याए त?
तपाईँहरू जस्तो कम्युनिस्टलाई उचाल्ने होइन नि त नेपाल जस्तो। यहाँका कम्युनिस्टले के गरे? तपाईँको चाहिँ के हो भने 52 सालमा युद्ध गरे, 52 सालमा युद्ध गरेर 72 सालमा उनीहरूले भनेको संविधान जारी गर्दै गर्दा 82 सालमा आउँदा देश खरानी भयो। त्यस कारणले यसको दोष तपाईँले राजालाई दिनुहुन्छ भने त तपाईँको पूर्वाग्रही उत्तर हो।
नै 2007 साल नै नै नेताजी यो देशमा कम्युनिस्ट पार्टी स्थापना यतातिर जाउँ।
7 सालको कुरा नगर्नुहोस् न, त्यो बेलाको विश्वको विकास सुन्नुहोस् न, त्यो बेलाको विश्व होइन होइन तपाईँ होइन तपाईँको एकदमै बायस क्वेसन भयो, म भन्छु सुन्नु सुन्नु, एकदमै बायस होइन होइन, म यसको तपाईँलाई म क्लियर गर्छु, तपाईँ मेरो कुरा सुन्नुहोस् एक मिनट है, यो एकदम बायस।
नै नेताजी त्यता तपाईँले पूर्वाग्रही भन्ने गर्दाखेरि मैले कुरा भने नै मैले तपाईँलाई भने नेताजी मेरो आग्रह तपाईँलाई
तपाईँले अब 7 सालमा लिएर जानु, 7 सालको समाजको विकास, 7 सालको विश्वको विकास, विश्वको अर्थतन्त्रको विकास, पहिलो दोस्रो विश्वयुद्धले थिलथिलो भएको समय, विज्ञान प्रविधिको समाज थिएन, विज्ञान प्रविधिको विकास भएको थिएन, भौतिक चाहिँ विकास भएको थिएन, पुँजीको विकास भएको थिएन, विश्व चाहिँ युद्धबाट आक्रान्त थियो। त्यति बेलाको अवस्था तपाईँ अहिलेलाई जोड्नुहुन्छ भने तपाईँ कति पूर्वाग्रही रहनु पर्छ?
नै मैले तपाईँलाई प्रश्न गरेँ मेरो प्रश्न पनि सुन्दिनुहोस् सर।
तुलना गर्न मिल्छ? तपाईँले 7 सालको विषय र अहिलेलाई तुलनै गर्न मिल्दैन क्या सर?
नै नेताज्यू, नै 7 साल कुरै गरेको छैन मैले। नेपालभन्दा नै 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 नेताज्यू, नै नेताज्यू, मेरो तपाईँलाई आग्रह कहाँनिर भने नेपालभन्दा 8 वर्ष उदयका हिसाबले अमेरिका कान्छो छ।
तपाईँ 7 साल जानुहुन्छ, कहिले राणाकालमा जानुहुन्छ, होइन? त्यसको तर्क गरेर कामै छैन क्या अहिले। अहिले तपाईँले अहिलेको कुरा गर्नु न, होइन होइन, अहिलेको मात्रै प्रश्न सोध्नुहोस् न।
अनि तपाईँको प्रवचन मात्रै सुनेर त भएन नि त नेताज्यू, मेरो प्रश्न पनि सुनिदिनु पऱ्यो तपाईँले। तपाईँको मात्रै प्रवचन मैले सुनेर त भएन, मैले प्रश्न त गरिदिनु पऱ्यो। नेपालभन्दा 8 वर्ष कान्छो रहेको अमेरिका विकासमा त्यो स्तरमा पुगिराख्दाखेरि त्यो सम्पूर्ण समय चाहिँ शासन गरेको राजाहरूले यो देशलाई कहाँ पुर्याए? मेरो प्रश्न यहाँनिर
ल म तपाईँलाई भनिदिन्छु त्यसो भने, नेपालमा राजाहरूले कति समय शासन गरे भन्नुहोस् त मलाई।
तपाईँलाई आफैलाई थाहा होला, बताइदिनुहोस्।
राजाहरूले कति बेला शासन गरे? नेपालमा शाह वंशको चाहिँ प्रवर्धन हुँदै गर्दाखेरिमा 2-3 पुस्ता नेपालको एकीकरणमा गयो, हो मान्नुहुन्छ? त्यसपछि राणाकाल 104 वर्ष राणाकाल बस्यो, राजा निलम्बित भए, मान्नुहुन्छ? 7 सालमा प्रजातन्त्र आयो, मान्नुहुन्छ? 7 सालदेखिबाट चाहिँ तपाईँको 7 सालपछि पनि मोहन शमशेरै प्रधानमन्त्री भए। सुन्नुहोस् है, मेरो प्रश्न सुन्नुहोस्, अब तपाईँको सुने मेरो सुन्नुहोस्। त्यसपछि 17 सालदेखि 28 सालसम्म नेपालमा जे फाउन्डेसन बन्यो नि देशको, चाहे राजमार्गको सुरुवात होस्, चाहे देशका चाहिँ सार्वजनिक फाउन्डेसनहरू होस्, चाहे राष्ट्र बैङ्क होस्, चाहे बिमा संस्थान होस्, चाहे विश्वविद्यालय होस्, चाहे अस्पताल होस्, चाहे प्रज्ञा प्रतिष्ठान होस्, चाहे मुद्रा चाहिँ विदेशी मुद्रा बन्द गर्ने कुरा होस्, चाहे विदेशी सेनालाई देशबाट धपाएर देशको चाहिँ मुद्रा चलाउने, देशको स्वाधीनता निर्माण गर्ने, देशको चाहिँ मुलुकी ऐन लिएर आउने, देशका जातीय विभेद उन्मूलन गर्ने, देशका चाहिँ समावेशी सरकारहरू बनाउने, त्यो सबै चाहिँ सुन्नु सुन्नु
यी सबै कुरा चाहिँ फेरि कसले दिएको छ त भन्दा विदेशी कम्युनिस्ट मुलुकले नै दिएको छ। अहिले तपाईँले कम्युनिस्ट भनेर भन्नुभएको थियो, कम्युनिस्टै भन्नुभएको थियो तपाईँले, तर तपाईँ रसियाबाट सहयोग लिएर अथवा चाइनाबाट सहयोग लिएर चाहिँ
सुन्नु। अब होइन, तपाईँलाई जसरी पनि कम्युनिस्टमै जानु छ मलाई थाहा छ, सुन्नु सुन्नु म भन्छु। ए बाबा, आज पनि लिएर बनायो हुन्थ्यो नि त भने, कसले रोकेको थियो त यिनलाई?
तपाईँ कम्युनिस्टको विरोध गर्दै हुनुहुन्थ्यो, त्यही भएर मैले तपाईँलाई यो प्रश्न मात्रै राखेँ।
सुन्नु, म भन्दै होइन, कम्युनिस्ट आइडियोलोजीको विरोध गरेँ, कम्युनिस्ट आइडियोलोजीको विरोध गरेँ मैले। रसियाले कम्युनिस्ट गर्छ कि के गर्छ, उसको देशको लेनिनवाद त उसले उपयोग गर्छ त, हामीले उसले उसको देशको लेनिनवाद उपयोग गर्यो, हामी हाम्रो देशको पृथ्वी पदमा जाउँ भनिरहेको छौँ। उसको देशमा कम्युनिजम ठिक हो, किन उसको प्रवर्तक त लेनिनहरूको देश हो नि त्यो।
मेरो प्रश्न यहाँ पनि होइन।
सुन्नु सुन्नु, अब तपाईँले मेरो प्रश्न उत्तरै सुन्नु भएन क्या, तपाईँ जब मेरो पञ्च आउनु लाग्यो तपाईँ रोक्नु भयो क्या। मैले के भने देशमा राजाले प्रत्यक्ष रूपमा शासन गरेको भनेको तपाईँले भनेको जस्तो महेन्द्रले 17 सालपछि 28 सालसम्म रुल गर्दा, सुन्नु सुन्नु
104 वर्षको राणा शासन फाल्नका निम्ति राजाहरू किन लागि परेनन्?
सुन्नु, लागेर त राजा मिलेर फाले होइन त भनेको, तपाईँलाई अघि दिइसकेँ त मैले उत्तर यो।
नै काङ्ग्रेसले 1990 को पेरिफेरीदेखि नै आफूलाई प्रजा परिषद स्थापना गर्दै आन्दोलनमा लाँदै त्यो आन्दोलनको रापतापले के फैलियो त भन्दा नेपालमा प्रजातन्त्र आयो 2007 सालमा।
त्यसमा के त्रिभुवनको के हात थिएन, राजाको के हात थिएन, साथ थिएन?
तर भागेर गइसकेका थिए उनी।
होइन, राजा त निर्वाचनमा बस्न पर्दैन।
यदि राजालाई फर्काएर यदि काङ्ग्रेसले त्यो बेलामा इमान्दारीपूर्वक भूमिका नखेलेको थियो भने राजसत्ता फर्किनुवाला थियो।
सुन्नु, राजालाई सुन्नु सुन्नु न, ए बाबा, बीपी निर्वाचनमा बसेको तपाईँहरूलाई ठिक हुने, बीपी निर्वाचनमा बसेको ठिक हुने, माओवादीहरू निर्वाचनमा बसेको ठिक हुने, राजा निर्वाचनमा गयो भने त निर्वाचन होइन त त्यो।
प्रजातन्त्र ल्याउनको लागि उनी निर्वाचनमा बसे।
त्रिभुवन निर्वाचनमा बसे होइन भारतमा, थाहा छैन तपाईँलाई त्यो?
त्यही बेलामा यहाँ राजसत्ता भइराख्दाखेरि
होइन, राज होइन, सुन्नु सुन्नु, तपाईँले भने त्यसै भएर तपाईँ राजाले के गर्यो भन्ने तपाईँको प्रश्न हो नि। मैले भने यो देशमा आज जुन फाउन्डेसनमा बसेर हामी चाहिँ आगो लगाइरहेका छौँ नि, चाहे सिंहदरबारमा होस्, चाहे सर्वोच्च अदालतमा होस्, यो सबै राजाले बनाएको, चाहे त्रिभुवन विश्वविद्यालय होस्, चाहे बिमा संस्थान होस्, चाहे राष्ट्र बैङ्क होस्, चाहे त्रिभुवन विमानस्थल होस्, यो सबै फाउन्डेसन आज जसमा बसेको छ नि, यो देश हामी जहाँ बसिरहेका छौँ नि, यो फाउन्डेसन बनाएको राजाले हो।
2007 सालदेखि 17 सालसम्म, 2007 सालदेखि 17 सालसम्म प्रजातन्त्र थियो।
तर यसको अर्थ
त्यही बेलामा स्थापना भएको त्रिभुवन विश्वविद्यालय।
सुन्नुहोस् न, मैले के भने त्यति बेला तपाईँले आजको जस्तो एब्सोल्युट डेमोक्रेसी त थिएन नि त, राजाकै काल हो नि त। तपाईँले अघिदेखि भन्नुभयो राजा यत्रो वर्ष राजा, तपाईँले 62 63सम्म त राजालाई हिसाब गरिरहनु भएको छ त, नत्र त 46 सालदेखिबाट 62 63मा तपाईँ आउनुभयो भने पनि राजाले शासन गरे हो त त्यो बेलामा? काङ्ग्रेस एमाले माओवादीहरूले शासन गरे होइन?
अब यही पेरिफेरीमा तपाईँले कोट्याउँदै गर्दाखेरि तपाईँले मलाई फेरि प्रतिपक्ष भन्ठान्नुहुन्छ त त्यही पेरिफेरीमा राजाले उमेगा घडीको सेयर मागेको कुरा पनि त्यहाँ आइराखेको छ।
होइन
अब तपाईँ राष्ट्रियता कुरा गर्नुहुन्थ्यो, यो चुच्चे नक्साको जुन टेरिटोरीमा अहिले पनि सेना छ त्यो बेलामा राजाले हटाउन तयार गरेनन्, अन्तको हटे पनि।
होइन होइन, अब अन्तको चाहिँ कसले हटायो त?
अब यसलाई के भन्नुहुन्छ तपाईँले?
प्रचण्डले हटायो त अन्तको? भारतीय फौज चाहिँ तपाईँको सिमानाबाट हटाउने को हो त?
नै यिनीहरू त गल्ती गरे, तर राजा राष्ट्रवादी राजाले चुच्चे नक्साभित्रको जुन भूभागबाट यदि सेना किन हटाएनन्?
सुन्नु, होइन होइन, राजाले सुन्नु न, राजाले सुन्नु न, सुन्नु न, राजाले एकैचोटि 10 वर्ष सुन्नु सुन्नु सुन्नु, 10 वर्षको बिचमा सुन्नु, होइन होइन, सुन्नु सुन्नुहोस्, होइन होइन,
तपाईँ राष्ट्रवादी भनिरहनु भएको शक्ति जुन छ त्यो चुच्चे नक्साको भूभागबाट आजका दिनसम्म पनि धेरै ठाउँको हट्दै गर्दा त्यहाँको किन हटाउन सक्नु भएन?
आज तपाईँले सुन्नुहोस्, होइन सुन्नु सुन्नुहोस् सुन्नु सुन्नुहोस्, मैले भने तपाईँलाई एउटा मित्र राष्ट्रले जसको हामीसँग मुद्रा चल्थ्यो, सुन्नु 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 सुन्नुहोस्, मित्र त्यो बेला नि हो क्या, तपाईँ कस्तो कुरो बुझ्नुहुन्छ, तपाईँ होइन मित्र राष्ट्र अस्ति पनि मित्र राष्ट्र हो, सुन्नु सुन्नु
अहिले मित्र राष्ट्र भन्न थाल्नु। अहिले तपाईँले भन्नुहुन्थ्यो भारतको 12 बुँदे समझदारी, भारतको 12 बुँदे समझदारी राजा फ्यालियो भन्ने जुन भाष्य अहिले तपाईँले प्रयोग गर्नुभएको थियो, अहिले फेरि तपाईँले के भन्नु त मित्र राष्ट्र भन्नुभयो
सुन्नु सुन्नुहोस्, भारत हो नि त, त्यो त हो त, त्यो देखियो नि त। अनि मित्र राष्ट्र त हो त, छिमेकी राष्ट्र हो त, होइन कसले भनेको छ त? छिमेकी फेर्न सक्नुहुन्छ तपाईँले? तपाईँले सक्नुहुन्न क्या, त्यसो मिसलिड नगर्नुहोस् क्या। मैले खालि तपाईँलाई प्रश्न के मात्र भनेको हो भन्नुभन्दा, होइन होइन, छिमेकीको सहयोग होइन भने छिमेक तपाईँ चेन्ज गर्न सक्नुहुन्न क्या।
भने छिमेकीको सहयोग चाहिन्छ।
खालि मैले भन्न खोजेको के मात्र भने त्यति बेला राजाहरूले त्यति धेरै इन्टरभेन्सन गरे, देशमा चाहिँ मुद्रा चलनमा थिएन, देशको चाहिँ तपाईँको भनौँ न देशका इन्स्टिट्युसनहरू थिएन। त्यो बेलामा विदेशी सेना यहाँनिर आउँथे, विदेशीका मान्छेहरू, भारतका मान्छे यहाँ मन्त्री परिषदमा बस्थे, विदेशी चाहिँ त लगभग लगभग एउटा अर्ध उपनिवेशको अवस्थाबाट नेपालको एउटा सार्वभौम सत्ता निर्माण गर्ने, संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाएर एउटा स्वायत्त देश, एउटा स्वाधीन देश निर्माण गर्ने चिज गरेको चिज तपाईँहरू आज आएर पनि राजालाई गाली गरेर यो खरानी तन्त्रलाई तपाईँ समर्थन गर्नुहुन्छ भने तपाईँहरूको बौद्धिकतामाथि मलाई चिन्ता लाग्छ क्या। तपाईँहरूको त्यो किन यस्तो तपाईँहरू सोचिरहनु भएको छ? मैले भनेको के मात्र हो भने राजाले तपाईँले भने जस्तो राजाले शासन गरे, देश बिगारे, राजाले चाहिँ केही पनि गरेनन् भन्ने भाष्य गलत हो एउटा कुरा। दोस्रो कुरा 62-63मा राजाले प्रत्यक्ष शासन लिन पर्ने अवस्था सिर्जना गर्ने 46 सालपछि शासन सत्तामा आएका काङ्ग्रेस एमालेको अकर्मण्यता, तिनका संसदीय भ्रष्टाचार, संसदीय विकृति, संसदीय लुटतन्त्रका कारणले संविधानले दिएको एउटा अधिकारको प्रयोग गर्दै गर्दा राजा 1.5 वर्षमा राजालाई चाहिँ के हो भने राजा नै सबैभन्दा ठुलो दुश्मन हो भनेर फालियो। तर राजा नै सबैभन्दा ठुलो दुश्मन हुन्थ्यो भने, राजाका कारणले विकास नभएको हुन्थ्यो भने त तपाईँले 62-63 पछाडि आज त 20 वर्षको समय हो नि त, 20 वर्षको समयमा एउटा युग हो नि त।
छैन।
तपाईँले भनेको भन्यो भने त तपाईँले मलाई त्यो पनि भन्नु पर्दैन। ल 17 सालदेखि 28 सालसम्म महेन्द्रले गरेको काम र 62-63, 62 पछि 82सम्म आजका दलहरूले गरेको काम तपाईँले एकदमै विज्ञ मान्छेहरू ल्याएर त्यसलाई तपाईँले कम्पेयर गरेर हेर्नुहोस् न, त्यो त सरासर नेपाली जनताले बुझिसकेका छन् त आज। अनि तपाईँ फेरि यिनै खरानी बनाउने, यो देशलाई आज खरानी बनाइदिए राजाले हो त? ल मलाई यति उत्तर दिनु त तपाईँ। त्यसो भने तपाईँ राजालाई यति धेरै गाली गरिरहनु भएको छ, खाली के भनिदिनुहोस् भने होइन 62
मैले त्यतातिर मेरो प्रश्नै होइन। मेरो प्रश्न कहाँनिर हो भने 204 के अरे नेपालभन्दा 8 वर्ष कान्छो अमेरिका चाहिँ त्यो ठाउँमा पुगिराख्दाखेरि त्यही समयमा शासन गरिरहेको नेपालका राजाहरूले यदि त्यही स्ट्यान्डर्डमा पुर्याइदिएको भए के हुन्छ?
होइन त्यो तुलनै गर्न मिल्दैन, होइन त्यो तुलनै गर्न मिल्दैन। म तपाईँलाई भने त राजाले शासन गरेकै जम्मा 10 वर्ष हो, त्यही बेला जम्मै फाउन्डेसन बनायो देशको भनिरहेको छु। अब तपाईँ फेरि त्यही प्रश्न गरिरहनुहुन्छ भने तपाईँ बुझ्नुहुन्न क्या?
240 वर्ष शासन गरेको होइन।
कसरी शासन गर्यो त म भनिरहेको छु त भने पहिला तपाईँको 2-3 वटा राजाले सिमाना विस्तार गरे।
किन श्री 3 को निगाह खाएर श्री 5 बस्नु परेको त्यत्रो समय, लामो समय?
अब त्यस्तो क्वेसनको उत्तर म दिन सक्दिनँ, त्यो विगतको भूतकालको क्वेसन। त्यो बेला राणालाई राजा र राणाको सम्बन्ध के थियो, म इतिहासको विद्यार्थी म होइन, सुन इतिहासको विद्यार्थी म होइन, म के भन्न सुन म के भन्न सक्छु भने सुन होइन त्यो त सुन्नु न, त्यो त म भन्न सक्छु नि त, त्यो त यहाँ पिक्चरमा देखिया छ नि त।
तपाईँ भूतकै कुरा उठाउनुहुन्छ। 17देखि 28 सालको, 17देखि 28 सालको ऐतिहासिक स्वर्णिम युगको तपाईँ व्याख्या गर्दै हुनुहुन्छ भूतकालकै। अनि त्यही समय 240 वर्ष अगाडिदेखि शासन गरिरहेको
तर त्यति बेला राजा र राणाले कोत पर्व के भयो, कोत पर्वमा कसले के गर्यो, भण्डारखाल पर्व के भयो भन्नलाई सुन म सुन इतिहासको हो होइन, तपाईँले त्यता मिसलिड नगर्नुहोस्।
तपाईँसँग अनुकूलता नभएका प्रश्नहरू चाहिँ तपाईँले उत्तर दिनुहुन्न त्यसो भए।
खालि प्रश्नको आजको चुरो के हो भने तपाईँले प्रश्न सुरुवात कसरी गर्नुभयो भने भदौ 23 र 24 को आन्दोलन र चैत 15 को आन्दोलनको सन्दर्भमा आउनुभयो र राजा र प्रजातन्त्रको कुरा गर्नुभयो।
अब हामी फेरि यतातिर आउँ, तपाईँ 23 गते फेरितिर आउँ।
त्यो गर्दा
23 गते जुन घटना घट्यो त्यहाँ राजावादीहरूको कुनै आन्दोलन चाहिँ अथवा राजावादी नारा चाहिँ लागेन, तपाईँ त्यसलाई चाहिँ स्वीकार्नुहुन्छ?
सुन्नुहोस् न, त्यहाँनिर यो देशका राजावादी, गणतन्त्रवादी, चाहिँ हिन्दू राष्ट्रवादी, सङ्घीयतावादी, एकात्मक राज्यवादी, सबैवादी, किनभने त्यहाँ त म तपाईँलाई अर्को कुरो भनिदिन्छु, यहाँ तपाईँहरूले आदर्श मान्ने विकृत वामपन्थीहरूले छ नि सबैभन्दा ठुलो विभेद एउटा समाजमा के निर्माण गरेका थिए थाहा छ? समाजलाई जातका आधारमा, धर्मका आधारमा, भाषाका आधारमा, भूगोलका आधारमा, क्षेत्रका आधारमा विभाजित गरेर तहसनहस बनाएका थिए। तर आजको जेनजी पुस्ताले त्यो सबैलाई निस्तेज गरिदियो र पुस्ताका आधारमा विभाजित भयो। त्यो कुरामा, त्यो पुस्तामा तपाईँले हेर्नुहोस् आज के जेनजी चाहिँ राजावादी छैनन् भन्नुभयो, तपाईँले कतिवटा जेनजीको राजावादी सङ्गठन छ त्यो स्टडी गर्नुहोस् न। आज के भनिरहेका छन् जेनजी? हाम्रो आन्दोलन हाइज्याक भयो, हामी राजसंस्थासहितको प्रजातन्त्र, सङ्घीयताको खारेजी, हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेका हौँ भनिरहेको छ। त्यो मुद्दा त राप्रपाले बोकेको मुद्दा हो नि त। तर त्यो मुद्दामा आज
राजावादीभित्रकै रवि किरण,
होइन व्यक्तिको नाममा नजाउँ न तपाईँ, एकजना व्यक्ति होइन भने कति छन् कति छन् नि, एकजना व्यक्तिको कुरा छ यहाँ। तपाईँले राजसंस्थावादी जेनजी पुस्ता धेरै ठुलो सङ्ख्यामा छ र जेनजी आज त जेनजी पुस्ताको आन्दोलनपछि आएको आजको बनेको अन्तरिम सरकार होस् वा जेनजी पुस्ताको ठेकेदारी लिइरहेका स्वघोषित ठेकेदारहरू कोही पनि जेनजी होइनन् कि। त्यस कारणले तिनले भनेका कुरालाई तपाईँले जेनजी पुस्ताको चाहिँ विचार हो भनेर भन्नुभयो भने त्यो असाध्यै त्रुटिपूर्ण हुन्छ।
ठिक छ, तपाईँकै ठाउँमा म गएँ, एउटा मिडियाले कभर गरेको न्युजको हेडलाइनमा तपाईँलाई सुनाउँछु। राप्रपा, रासोपा र प्रसाई समूहले भाँड्यो यो आन्दोलन, जेनजीको शान्तिपूर्ण आन्दोलन मुखमा मास्क र हेलमेट लगाउनेहरूले बनाए उग्र भन्ने एउटा हेडलाइन थियो।
अहिले तपाईँले कोही व्यक्ति त्यस्तो चाहिँ तपाईँको उग्र बनाउनुमा ल्यायो भने कारवाही गरे भयो भने कसले छेके त नि, कसले छेके, कसले छेके त?
छेका छैन। तपाईँहरूले जेनजीको आन्दोलन
तर संस्थागत रूपमा होइन, जेनजीको आन्दोलनलाई हामीले सबैभन्दा पहिला यो जेनजीले उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, सांसद मन्त्री हुन नपाउने व्यवस्था होइन, तपाईँको चाहिँ सङ्घीयताको खारेजी जस्ता मुद्दाहरू जुन विषय थिए त्यो सबैभन्दा बढी प्रखर रूपमा लामो समयदेखि उठाउने को थियो भने राष्ट्रिय प्रजातन्त्र पार्टी।
तर आज यो कुरा बोलिरहेका छैन जेनजी यो कुरा बोलिरहेको छैन।
सुन, राष्ट्रिय प्रजातन्त्र होइन, कोही होइन, जेनजी भनेको होइन, सुन, जेनजी भनेको सुदन गुरुङ होइन, होइन सुन सुन होइन भने जेनजी भने सुदन गुरुङलाई तपाईँ जेनजी भनेर भनिरहनु भएको छ भने त त्यो त तपाईँको न्यायसङ्गत हुँदैन नि त।
वर्तमान संविधानलाई कुल्चिएर हामी अगाडि बढ्दैनौँ। अहिले तपाईँ भन्दै हुनुहुन्थ्यो यो जेनजीभित्र हामी छौँ, अहिले जेनजी को भन्न थाल्नुभयो फेरि? तपाईँले खडा गरेका मात्रै जेनजी त्यसो भए
जेनजी भने त उमेर समूह हो नि त, अनि 28 वर्ष मुनिका मान्छे हुन् त सुदन गुरुङ हुन् त, भन्नु नि त मलाई, 28 वर्ष मुनिको हो, लिडरसिपको कुरै होइन भने जेनजी हुन् त उनी, जेनेरेसन जेड हो त, सुदन गुरुङ जेनेरेसन जेड हो, मलाई भन्नु न ल।
लिडरसिप गर्न सक्नुहुन्न। जेनजी पुस्ताको नारा लगाउनका लागि त्यहाँनिर तपाईँ नाइ नेताजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, 23 गते बिहान 9 बजे माइक लिएर अगाडि बोलिराख्दाखेरि जेनजी पुस्ताको लिडरसिप गरेर बसिरहेका सुदन गुरुङ ठिक थियो त्यसो भए।
माइक लिएर कोही पनि बोलेको थिएन, तपाईँ माइक लिएर कोही पनि बोलेको थिएन त्यहाँ, तपाईँ गलत बुझिरहनु भएको छ।
त्यो भए भने सेनालाई मिसइन्फर्मेसन भएर के अरे सुदन गुरुङ चाहिँ लिडरसिप हुनु पुग्यो त्यसो भए।
सुन्नु सुन्नु, एउटा कुरा सुन्नु, होइन होइन, त्यो हाइज्याक भयो, त्यो त क्लियर देखिरहेको त, आज पिक्चर सबै देखिरहेको त।
भनेपछि रासोपाका जेनजीको हातबाट, राप्रपाको जेनजीको हातबाट खुसी हो त्यसो भए।
होइन होइन, हामीले त भनेकै छैन, हामीले कहाँ दाबी गरेको छ? हामीले राप्रपाले जेनजीको आन्दोलनको ठेक्का लिएको छ?
अनि तपाईँले अहिले प्रश्न भन्नुहुन्छ सुदन गुरुङ जेनजी हो भन्नुभएको थियो,
होइन होइन त, जेनजी होइन त, अनि हो त, ल भन्नु नि त, 28 होइन कसरी हो त भने ल मलाई भनिदिनुहोस् नि त भने, जेनेरेसन जेड हो त उहाँ त जेनेरेसन why हो।
जेनजीको उहाँ लिडरसिप होइन त्यसो भए। अनि उमेर समूहभित्र पर्दैमा मात्रै जेनजी हुनुपर्छ, त्यो जेनजी उमेर समूहभित्रका
अनि जेनजी के, अनि 40 वर्षको मान्छे जेनजी हुन्छ?
अनि उमेर समूह त त्यही 28 भित्रकै आउनु पर्यो, तर त्यसको लिडरसिप गरेर त्यसको लिडरसिप
उहाँले के भने बालेन्द्र शाह, सुदन गुरुङ वा जो जो अहिले ठेकेदार देखिएका छन् ती कोही जेनजी हुन् त?
यी सबै ठेकेदार मात्र हुन् त्यसो भए।
यी त ठेकेदार होइन नि, यिनीहरू स्वघोषित ठेकेदार हुन्, यी हाइज्याकर हुन्।
जेनजीको वास्तविक मुद्दाको उठानकर्ता चाहिँ तपाईँहरूकै कार्यकर्ता मात्रै हो त्यसो भए।
जेनजी भनेका त तपाईँ देख्नुभयो नि मिराज ढुङ्गाना देख्नु भएको छ नि, मिराज ढुङ्गानाको इन्टरभ्यू आइरहेको छ नि, तपाईँ पनि लिनुहोस्। तपाईँ हाम्रो कार्यकर्ता, हाम्रो तपाईँ राजावादीप्रति पूर्वाग्रही हुनुहुन्छ थाहा छ, तर त्यसको अर्थ तपाईँले यो जति बेला पनि जसरी पनि राजालाई गलत नदेख्नु कि आज जनताले बुझिसकेका छन्। आज तपाईँले के भने पत्रकारले कसरी प्रश्न सोधिरहेछ, उसले कसरी डिफेन्स गरिरहेछ भन्ने कुरा मान्छेले हेर्न सक्छन्, बुझ्न सक्छन्।
ठिक छ, यो जनताका हातमा दिउँला।
तर मैले भन्नु खोजेँ जेनजी पुस्ता आज
तपाईँले दिएका प्रश्नको उत्तर पनि जनताले सुन्लान्। नेताजी, म तपाईँलाई तपाईँले दिएका प्रश्नको उत्तर पनि जनताले सुन्लान्।
सुन्छन्,
मैले प्रतिपक्ष बसेर तपाईँलाई मैले प्रश्न गर्ने हो, मैले तपाईँको एकहोरो कुरा सुनिराखेर त यो प्रवचनको कार्यक्रम त भएन।
होइन होइन होइन, प्रतिपक्ष नहुनुहोस् भने होइन, तपाईँ पूर्वाग्रही नहुनुहोस् भने।
अब एउटा प्रश्न नेताजी, मेरो तपाईँलाई प्रश्न यहाँनिर नाइ मेरो प्रश्न अहिले पनि तपाईँलाई, अहिले तपाईँहरूले अब जेनजीको 24 गतेको आन्दोलन सकिसकेपछि सायद 25 ए 27 28 गतेको तपाईँको बैठक बसिसकेपछि राप्रपाको बैठक बसेर 8 बुँदे तपाईँहरूले के गर्नुभएको छ, आफ्नो विचारधारा सार्वजनिक गर्नुभएको छ, त्यहाँ सबै भूमिका खेल्नु भएको छ तपाईँहरूले। तर 24 गते भएको विध्वंसमा सहभागी भएकाहरूलाई कारवाही गर्नुपर्छ भन्ने चाहिँ तपाईँको त्यो 8 बुँदेभित्र छैन। मैले पढ्न जानिनँ होला, बायस पनि भयो होला, छ कि छैन तपाईँहरू?
सुन्नुहोस्, के हो भने हाम्रो पार्टीका नेताहरूले हामीहरूले स्पष्टसँग के भनेका छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि हिंसात्मक घटनाको पक्षपाती होइन, थिएन, छैन र हुने छैन।
त्यहाँ विज्ञप्तिमा लेख्नु भएन किन?
त्यस कारणले सुन त्यो विज्ञप्ति लेख्नै पर्दैन नि, हामी त हिंसात्मक पार्टी नै होइन नि, होइन।
त्यहाँ तपाईँले भन्नुभएको छ, त्यहाँ तपाईँले के भन्नुभएको छ भने दल जसले हिंसा मचायो त्यसलाई कारवाही गर्नुपर्छ भनेर भन्नुभएको छ, तर हिंसामा जो सहभागी भए तिनीहरूलाई कारवाही हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले किन बोल्नु भएन?
त्यहाँनिर सुन्नुहोस् सर, त्यहाँनिर हामीले के भनेका छौँ भने सुन जसले हिंसाको सिर्जना गर्यो, सुन हिंसाको सिर्जना गर्नेलाई पहिला कारवाही गर्दै गर्दा त्यो हिंसामा सहभागी दुईटै क्रान्ति विद्रोही पक्षले पनि कसैले उल्लङ्घन गरेको छ, तपाईँको हिंसा गरेको छ भने त्यो पनि कारवाहीको भागीदार हुनुपर्छ। त्यो राप्रपाले लेख्न वा नलेख्नेसँग सरोकार भएन। त्यो घटना घटाउने र त्यो घटनालाई प्रोभोक गर्ने जसरी हिंसा त्यहाँनिर राज्यजनित हिंसा भयो, त्यो हिंसाको हामीले सर्वप्रथम प्रश्न उठाउने हो। जहाँसम्म जेनजी पुस्ताको आवरणमा कोही व्यक्ति समूहले गएर राज्यको धन जनधनको क्षति पुर्याएको छ, आगजनी गरेको छ भने त्यसलाई पहिचान गरेर कारवाही गरेर त कसले रोकेको छ? हामी त कारवाही गरेर भनिराखेका छौँ, हामी भन्छौँ, हाम्रा नेताहरूले भनिसकेका छन्, सबै चिज भइराखेको छ। हामी चाहिँ त्यसको पक्षपाती, हामी चाहिँ त्यो दिन चाहिँ जुन खालले चाहिँ जेनजीको आन्दोलनका क्रममा चाहिँ राज्यका चाहिँ सम्पत्तिहरू नष्ट गरियो, जनधनको क्षति भयो, त्यो चिजमा दोषी देखिएका यहाँका केपी ओलीदेखिबाट त्यहाँनिर सिंहदरबार जलाउने एउटा आम मानिससम्म त्यो कारवाहीको भागीदार हुनुपर्छ भन्ने कुरा म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य एवं सूचना प्रविधि विभाग प्रमुखका रूपमा म तपाईँको टेलिभिजनबाट भन्न चाहन्छु। त्यसकारणले हामी कोही पनि हिंसाको पक्षधर छैनौँ, तर हिंसाको नाममा तपाईँले चाहिँ क्रान्तिकारी पक्षलाई मात्रै तपाईँले चाहिँ धरपकड गर्ने र त्यो हिंसा सिर्जना गर्ने र दर्जनौँ मान्छेलाई गोली हान्नेहरूलाई चाहिँ तपाईँले गोमन साँपले जस्तो टाउको उठाएर हिँड्न दिने हो भने त्यो अन्यायपूर्ण हुन्छ, त्यसको हामी विरोध गरेका
त्यसो भए 23 गते जेनजीको आन्दोलन उठान हुने बित्तिकै तपाईँहरूले संसदबाट राजीनामा दिनुभयो, यो आन्दोलनलाई उत्तेजित बनाउने काम तपाईँहरूले गर्नुभयो।
हो। औचित्य सिद्धियो नि त, होइन, औचित्य सिद्धियो नि त। जुन संविधानमा टेकेर आज व्यवस्था चलाइएको छ र जुन संविधानमा असन्तुष्ट भएर आम मानिस चाहिँ सडकमा उत्रिएर यो संसद, यो संविधानले निर्माण गरेका हरेक संरचनाहरूलाई खरानी बनाइदिइसके, अझै पनि त्यो संविधानमा चाहिँ त्यो लिडे ढिपी लाएर बस्न हामी काङ्ग्रेस एमाले माओवादी जस्तो जनताप्रति बेमानी गर्ने राजनीतिक दल होइन नि। हामीले के भनेको हो भने हामी अब हामीले नैतिकताका आधारमा आम पूर्वदेखि पश्चिमसम्मका नेपाली नागरिक उठेर आजको संविधान अन्तर्गत बनेको सरकारले आन्दोलनको प्रोटोकलभन्दा विपरीत गएर छातीमा गोली, टाउकोमा गोली ताकी ताकी हान्छ र यत्रा नेपाली नागरिकलाई सडकमा आउन बाध्य बनाउँछ भने हामी त अहिंसात्मक पार्टी भएर यो संविधानलाई हामीले त एक किसिमले उपयोग गर्दै गइराखेका थियौँ, तर अब त्यो उपयोग गर्न पनि यो चाहिँ उपयुक्त रहेन भनेर हामीले चाहिँ जेनजी पुस्ताको चाहिँ स्वस्फूर्त जुन विद्रोह सडकमा उत्रिएको थियो त्यसलाई हामीले समर्थन गरेका हौँ र समर्थन गर्नका निम्ति र समर्थन गर्दै गर्दा अब यो संविधानको, यो संसदको औचित्य सकियो भनेर हामी राजीनामा दियौँ
अहिले तपाईँले अहिले एउटा शब्द, तपाईँको शब्द सापट्टि लिएर तपाईँ बायस नभन्ठान्नु होला यसलाई, तपाईँले भन्नु जेनजीको आन्दोलन हाइज्याक भयो भन्नुभएको छ, हाइज्याक भएको तपाईँहरूले जेनजीको आन्दोलन हाइज्याक गर्नुभयो अथवा जेनजीले जेनजीको आन्दोलन आफ्नो हातमा लिएर गयो?
हो। हामी हाइज्याक गर्ने वा नगर्ने भन्ने हामीले स्पष्टसँग भनेका छौँ। जेनजीले राखेका कतिपय मागहरू हाम्रो राप्रपा पार्टीले धेरै पहिलादेखि उठाइरहेको माग हो र त्यो माग सम्बोधन गर्न राज्यलाई हामीले शान्तिपूर्ण तरिकाले भनिराखेका थियौँ। हाम्रो शान्तिपूर्ण चाहिँ आह्वान नमानिरहेको राज्यलाई जेनजी पुस्ता उत्रिएर जुन खालको एउटा चाहिँ भनौँ न चेतावनी दियो त्यसलाई हामीले समर्थन गर्ने हाम्रो राजनीतिक धर्म थियो, हामीले गऱ्यौँ।
तपाईँहरूले हाइज्याक गर्नुभएको होइन,
हामी हाइज्याक हामीले कसरी गरेका छौँ? सुदन गुरुङ राप्रपा कार्यकर्ता हो, राप्रपा नेता हो। आजको संविधान तपाईँले यत्रो खरानी भएको चाहिँ तपाईँको व्यवस्था, यत्रो चाहिँ पूर्व पश्चिम चाहिँ खरानी बनाइएको, यत्र 75 जनाभन्दा माथिले शहादत प्राप्त गरेको चाहिँ अवस्थामा खरानीमाथि टेकेर यही संविधानको खरानीको टीका लाएर हिँडिरहेका छन् भने यी कुनै जेनजीका प्रतिनिधि हुन्छन्? यदि जेनजीका प्रतिनिधि हुन्थे भने क्रान्तिको ज्वालामा आइसकेपछि राज्यसँग सम्झौता गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, संघीयता खारेजी, सांसद मन्त्री बन्न नपाउने व्यवस्था, चाहिँ भ्रष्टाचारका निम्ति शक्तिशाली नागरिक आयोग गठन गर्ने कुरा, हत्याराहरूलाई तुरुन्तै कालकोठरीमा हाल्ने कुरा, ती कुरा कहाँ कहाँ भयो?
भइराखेको छ त, प्रोसेस गइरहेको छ त होइन। अब के अरे नै भ्रष्टाचारी एउटा नै त उहाँहरू अहिले संविधानमा टेक्नु भएको छ, यत्रो बलिदानले प्राप्त भएको संविधानमा उल्लेख छ त, धारा उल्लेख छ त,
त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव हुन्ला हो फागुन 21मा, कसरी उहाँ संविधानमा टेकेर आउनु भयो? उहाँ संविधानमा टेकेर आउनु भयो उहाँ? अनि के उहाँ चाहिँ संविधानले बनायो त उहाँलाई प्रधानमन्त्री?
कसलाई कसले बनायो त?
सुशीला कार्कीलाई क्रान्तिले बनायो होइन?
होइन, त्यही त क्रान्तिले बनाउँदै गर्दा वर्तमान संविधानको धारा टेकिएको छैन र?
हो, त्यही त टेकेर त हाइज्याक भएर चाहिँ के हो भने आजकै खरानी तन्त्रमा सम्झौता गर्न गए, यो गलत भयो भने त हामीले
नै त 72 सालको संविधान त्यत्रो लगानी गरेर त्यत्रो नेपाली जनताको प्रत्यक्ष सहभागी भएर सबै क्षेत्र भाषा लिङ्गीहरूको सहभागिता भएर जारी भएको संविधानको रक्षा गरेर चाहिँ अगाडि बढ्नुपर्छ, अब भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने भएको कुरा त भइराखेकै छ त।
त्यही भएर त खरानी भयो नि, आज खरानी भयो त। त्यो संविधानको होइन सुन्नु, संविधानको पक्षधर आजका राजनीतिक दलहरूले यो तर्क गर्न मिल्छ, काङ्ग्रेस, एमाले, माओवादीहरूले यो गर्न मिल्छ, तर यिनीहरूले निर्माण गरेको यो आजको संविधानले निर्माण गरेको अव्यवस्था विरुद्ध विद्रोहमा उत्रेका दशौं लाख नागरिकले भत्काइदिएको चाहिँ तपाईँको खरानी बनाइदिएको संविधान
कहाँ संविधानको विरुद्धमा उहाँहरूको छ? उहाँहरू त सुशासनको कुरा गर्नुभएको छ, नातावाद नहोस् भन्ने कुरा, नातावादको कुरा गर्नुभएको छ,
अनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको संविधानमा छ। सुन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सुन, ल ठिक छ, सुन सुन प्रत्यक्ष मलाई भन्नु न, होइन प्रत्यक्ष निर्वाचित कार्यकारी, सुन सुन प्रत्यक्ष निर्वाचित कार्यकारी, सुन सुन प्रत्यक्ष, अब सुन सुन ल मानु नि त, मैले भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री यो संविधानमा छ त।
सुशासनको कुरा, उहाँहरूको तिनवटा कुरा छ मुद्दा, र सामाजिक सञ्जाल बन्द गर्न पाइँदैन भन्ने कुरा थियो उहाँहरूको मुद्दा, चारवटा मुद्दा हो उहाँहरूको। यो त हाइज्याक भयो भन्ने छ पछाडि उहाँहरूले उठाएको जम्मा चारवटा मुद्दा हो कि नै? मलाई प्रश्न दिनुहोस् त। मैले तपाईँलाई भने उहाँहरूको मुद्दा, जेनजीको मुद्दा चारवटा हो। तपाईँलाई भने सामाजिक सञ्जाल खुल्नुपर्छ, सुशासन हुनुपर्छ, भ्रष्टाचार हुनु भएन, नातावाद कृपावाद लाग्नु भएन, यो चारवटा मुद्दा नै थियो उहाँहरूको।
सुन्नु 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 त्यो आन्दोलन उठेको सन्दर्भमा धेरैवटा, सुन्नु न, धेरैवटा
कहाँ छ त कार्यकारी राष्ट्रपति कार्यकारी प्रधानमन्त्री कुरा उठिरहेको थियो त्यो बेलामा, यता हाइज्याक भयो भनिरहेको खोइ त।
के कार्यकारी प्रधानमन्त्री थिएन, विषय उठेको थिएन?
यहाँ मैले चारवटा मुद्दा सम्झाएँ, अरू के
अनि तपाईँले चाँडो सम्झिनु भयो, तपाईँले कुन कुन कसको डकुमेन्ट हेरेर आउनुभयो तपाईँ?
यो चारवटा बाहेक के छ
जेनजीको भने के? तपाईँले आज तपाईँले जेनजीको सुन्नु सुन्नु, सबैभन्दा पहिला जेनजी आन्दोलनको चाहिँ अगुवाई गरेका र त्यसलाई आह्वान गरेका व्यक्ति भनेको मिराज ढुङ्गाना हुन्।
थपिदिनुहोस् त, अरू के के हुन् मुद्दा?
तिनी अहिले धेरैवटा मिडियामा भिजिबल भइराखेका छन्, उनका सबै इन्टरभ्यू तपाईँलाई हेर्न म अनुरोध गर्न चाहन्छु। उनले सबैभन्दा पहिला यो सुरुवात गरेको हो जेनजी रेभोल्युसन हो। ती व्यक्तिले आज पटक पटक के भनिराखेका छन् भने हामीले आजको यही संविधानलाई मान्ने गरी हामीले जेनजी विद्रोह गरेको होइन, किनभने आज जे जति जेनजी पुस्तालाई भनौँ न असन्तुष्ट बनाउने विषयहरू छन् त्यसको मूल कारक भनेको आजको संविधान हो। त्यस कारण आजको संविधान खारेजी गर्नुपर्छ, जलाउनै पर्छ भन्ने कुरा होइन, तर आजको संविधान पुनर्लेखन गर्न सकिन्छ, आजको संविधानलाई चाहिँ तपाईँको संशोधन गर्न सकिन्छ। वो संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने, सांसद मन्त्री बन्न नपाउने, भ्रष्टाचार नियन्त्रणका निम्ति शक्तिशाली आयोग गठन गर्ने, तपाईँको चाहिँ प्रदेश संरचनालाई चाहिँ खारेज गर्ने विषयहरू चाहिँ मूलभूत रूपमा आज जसले देशलाई ऋणमा डुबाएको छ यो व्यवस्थाहरू चाहिँ अन्त्य गर्नुपर्छ भन्ने हो। र आजको संविधान, आजको क्रान्ति सफल भइरहँदाखेरिमा चाहिँ त्यो क्रान्तिकारी शक्ति र आजको राज्य सत्ता वा आजको चाहिँ भनौँ न सेना भनौँ वा जो एक्जिस्टिङ पावर हुन्छ नेपाल नेसनको, त्यो बिच चाहिँ एउटा सम्झौता भएर माओवादीले शान्ति सम्झौता गरेको जस्तै एउटा सम्झौता गरेर चाहिँ क्रान्तिले मागेको के के हो त्यो चिजको प्रत्याभूत गरेर अन्तरिम चुनावी सरकार बनाउने हो। तर आज के गरिएको छ भने रातारात कोठामा एउटा बेइमानी के गरिएको छ भने, होइन सुन्नुहोस् म भन्दैछु, चुनावी सरकार त बन्यो, यो चुनावी सरकारले त मध्यावधि चुनाव गर्ने हो नि, मध्यावधि चुनाव गर्नका निम्ति यत्र मान्छे मर्न पर्थ्यो, यत्रो आगो लाग्न पर्थ्यो।
चुनावी सरकार बनिसक्यो संसद, अब संसदमा उहाँहरू दुई तिहाई जितेर आउनुहुन्छ, उहाँहरूले आफ्नो कुरा माग पुरा गरेर जानुहुन्छ।
अनि तपाईँ त्यही दुई तिहाईमा गरिरहनु भएको छ। म भनिरहेको छु विश्वका हरेक राजनीतिक परिवर्तन र क्रान्ति चाहिँ क्रान्तिको जगमा भइराखेको हुन्छ र त्यसको म्यान्डेटमा चाहिँ तपाईँले हुन्छ भने गणतन्त्र राजतन्त्रको चाहिँ तपाईँले जनमत सङ्ग्रह गरेर दुई तिहाई बहुमत ल्याएर गणतन्त्र ल्यायो त।
जनताको मत लिएर आएर संसदले फालेको।
त्यो के जनमत आवधिक निर्वाचन र जनमत सङ्ग्रह एउटै हुन्थ्यो भने आवधिक निर्वाचन र जनमत सङ्ग्रह किन फरक फरक हुन्छ? तपाईँ त राजनीतिशास्त्रको विद्यार्थी, जनमत सङ्ग्रह र आवधिक निर्वाचन एउटै हो?
जनताले किन माग गरेन? नै जनताले किन जनमत सङ्ग्रह माग गरेन? जनताले कहिले पनि जनमत सङ्ग्रह माग गरेन। तपाईँको कार्यकर्ता, तपाईँको पार्टीले बाहेक।
सुन्नुहोस्, अब जनताले किन माग गरेनन्? जनतालाई तपाईँ जनताको कुरा छोड्नुहोस् न, 62 63 का आन्दोलनका सुन्नुहोस् न, 62 होइन जनताको त्यति बेला तपाईँको यही हो क्या, तपाईँ मिसलिड गर्ने, तपाईँले चाहिँ के हो भने यसलाई चाहिँ राजावादीलाई जसरी पनि नेगेटिभ देखाउनु पर्ने तपाईँहरूको त्यो विकृत मानसिकता छ नि त, वामपन्थी मानसिकता।
जनताको कुरै छोडिदिउँ।
त्यो भएर चाहिँ भने मैले के भनेको भने 62 63 कै आन्दोलन पक्षधर शक्तिलाई पनि तपाईँले हेर्नुभयो भने त्यति बेला माधव नेपालको इन्टरभ्यू हेर्नुहोस्, राजाका बारेमा जनमत सङ्ग्रह गर्नुपर्छ भनेका छन्। काङ्ग्रेसले के भनेको छ, बेबी किङ राख्नुपर्छ भनेको छ। माओवादी त्यो सबभन्दा खुन्खार गणतन्त्रवादी माओवादीले के भनेको छ, प्रचण्ड बाबुरामले भने तपाईँले गएर भाषण पल्टाएर हेर्नुहोस् न। आजको जेनजीलाई तपाईँले त मिसलिड गरेर हुन्छ? आज त सामाजिक सञ्जालमा सबै छ नि, सांस्कृतिक राजा राख्न हामीलाई समस्या छैन भनेको छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। तपाईँले भनिदिनुहोस् कि यो पर्सि फागुनमा हुन गइरहेको 21 गतेको चुनावमा तपाईँहरू चुनावमा जानु चाहिँ जानु?
त्यो हामी आज हामीले चाहिँ के हो भने हामी निर्वाचनदेखि भाग्ने पार्टी हुँदै होइन, किनभने हामी प्रजातान्त्रिक पार्टी हो, हामी निर्वाचनबाट भाग्दैनौँ। तर आज यो टु अर्ली हुन्छ, किनभने यदि यस अन्तरिम सरकारले स्वतन्त्रतापूर्वक निर्वाचन गर्ने, सबै राजनीतिक शक्तिहरूलाई चाहिँ तपाईँको मिलाएर चुनाव गराउने र आज जेनजी पुस्ताले गरेको माग पनि सम्बोधन गर्ने खालका विषयमा अगाडि बढ्यो भने आजका हत्याराहरू, आजका चाहिँ गणतन्त्रका नाममा देशलाई लुटेर आज चाहिँ लुटको साम्राज्य खडा गरेका मान्छेहरूलाई यदि कालकोठरीमा हाल्न सक्यो र आजको चाहिँ अव्यवस्थाहरूलाई उसले बिस्तारै समाधान गरेर एउटा चाहिँ नयाँ सम्भावनातर्फ उसले लान सक्यो भनेदेखि चाहिँ हामी स्वाभाविक रूपमा हामी निर्वाचनबाट भाग्ने पार्टी होइन। तर के हो भनेर भन्दा भोलि निर्वाचनका नाममा यो देशमा चाहिँ के हो भने विदेशीहरूको चाहिँ हस्तक्षेप बढाउने, चाहिँ विदेशीहरूको चाहिँ स्वार्थअनुसार काम गराउने, चाहिँ सरकार बन्ने बित्तिकै शुभकामना दिने एउटा पृथकतावादी नेता दलाई लामाको इन्ट्रेस्ट अनुसार सरकार बनाउने, बारबारा फाउन्डेसनले दिएको निर्देशन अनुसार सरकार चलाउने, यहाँको चाहिँ लोकतन्त्रका प्रजातन्त्रका आयामहरूलाई भत्काउने, यति चिज गर्न थाल्यो भने त्यो फागुन 21 गतेभन्दा अगाडि नै अर्को विद्रोह हुन्छ र आजका यी सबै नामेट गरिन्छ।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। भन्न बाँकी छुटेका विषयवस्तु केही छन् समेटिदिनुहोस्।
होइन, मेरो अन्तिममा मैले भन्नुपर्ने कुरा के हो भनेर भन्दा आज जेनजी पुस्ताको आन्दोलन आजको संविधानमा भएका त्रुटिहरूलाई सच्याउँदै संविधान संशोधन गरेर सबै पक्षको एउटा सहमतिमा नयाँ खालका सम्भावनाहरूतर्फ जाने र आजका विकृति अन्त्य गर्नुपर्ने थियो। तर जेनजी पुस्ताको नाममा 28 वर्षभन्दा माथिका मान्छे जो जेनजी पुस्ताका होइनन् ती मान्छेहरू रातारात विभिन्न विदेशी सङ्घ संस्थाहरूको प्रतिनिधि जस्तो भएर आज जेनजी पुस्ताको आन्दोलन हाइज्याक गर्न आएका छन् र ती हाइज्याक गरेका मान्छेहरूले आजकै यो चाहिँ देशको खरबौँको सम्पदा क्षति गर्ने र खरानी बनाउने खरानी तन्त्रको संविधानमा घोडा टेकेर आजकै रामचन्द्र पौडेलसँग घोडा टेकेर आज जसरी चाहिँ के हो भने जेनजी पुस्ताको रगत र बलिदानीमाथि भद्दा मजाक गरिराखेका छन्। यदि यो चिज जारी रह्यो र यिनका आज चाहिँ यिनको मनोबल बढ्यो भने यसले जेनजी पुस्ताको माग सम्बोधन हुँदैन। त्यस कारणले जेनजी पुस्ताका खास खास मागलाई यदि पुरा गर्ने हो भने जेनजी जेनेरेसन, जेन वाई सबै खालका जेनेरेसनले मिलेर फेरि एउटा चाहिँ हामीले विद्रोह गरेर अपुरो रहेको क्रान्तिलाई हामीले सम्पन्न गर्नुपर्छ भन्ने मलाई लाग्छ।
वास्तवमा भन्यो भने नेपाल एउटा सार्वभौम इतिहास बोकेको सार्वभौम राष्ट्रको रूपमा लामो इतिहासदेखि रहिराखेको छ। यो सार्वभौमितामाथि कसैले पनि आँच पुर्याउन नपुर्याइकन नेपालको राष्ट्रियता, विकास निर्माण र नयाँ पुस्ताले चाहेको कुरा चाहिँ परिपूर्ति गर्दै अबको राजनीतिक बाटो अगाडि बढ्नुपर्छ। यो समीक्षा गर्दै यहाँ आएर महत्त्वपूर्ण समय दिनुभएकोमा अतिथिलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।